जय धरणी, जय वराह, जय श्रीमन्नारायण। सबैलाई राधे राधे, जय शम्भु। श्रावणको महिनामा श्रावण लागेपछि यहाँहरू प्रत्येक दिन स्नान गर्नुहोस्, शुद्ध वस्त्रलाई धारण गर्नुहोस्, शुद्ध खानपिन बनाउनुहोस्। जीवनमा तामसिक र राजसिक भोजनलाई त्यागिदिनुहोस्। र श्रावणको महिना सोमबारको दिन प्रातःकालीनमा स्नान गरेर भगवान शिवलाई जल चढाउन जाँदाखेरि मनमा एउटै मन्त्र जप्ने गर्नुहोस्, वाणीमा एउटै मन्त्र प्रयोग गर्नुहोस्। त्यो भगवान शिवको प्रिय मन्त्र हो पञ्चाक्षरी ओम नमः शिवाय। भन्नुहोस् त एकपल्ट, ओम नमः शिवाय। यो मन्त्र जप्दै जप्दै जल लिएर जानुहोस्। जलमा घर परिवारमा अशान्ति छ, कलह छ, घर परिवारमा मनमुटाव छ, शान्ति छैन, श्रीमान र श्रीमतीको बीचमा झैझगडा भइरहन्छ भने शिवजीलाई चढाउने जलमा के के कुराको आवश्यक पर्छ? दुध, दही, घिउ, मह, चिनी। यी कुरा त हामीले सधैँ घरमा रुद्राभिषेक गर्दा गरेका छौँ। त घर परिवारमा शान्ति होस् भनेर चाहँदाखेरि अब बेलपत्र, तीनटा पातवाला बेलपत्रमा बीचमा चन्दन लगाएर अलिकति त्यहाँ तिल राखेर भगवान शिवको नित्य पूजा आराधना गर्नुहोस्। जसरी गर्दै हुनुहुन्छ त्यो तरिकाले धूपबत्ती आदि गर्नुहोस् र भगवान शिवलाई केही वस्तु अर्पण गर्नुहोस्। अलिकति प्रसाद घरमा पनि लिएर आउनुहोस्, भगवानलाई भोग लगाएर प्रसाद चढाएर र अन्तिममा भगवान शिवलाई त्यो बेलपत्र चन्दन राखेर तिल राखेर भगवान शिवलाई बेलपत्र चढाउनुहोस्। मन्त्र आउँछ भने मन्त्र उच्चारण गर्दै, मन्त्र आउँदैन भने बेलपत्र सिधै घोप्टे पारेर टुप्पो आफूतिर पारेर घोप्टो पारेर चढाउनुहोस्। ओम नमः शिवाय भन्न त हजुरहरूलाई पक्कै पनि आउँछ। त ओम नमः शिवाय भन्दै यहाँले बेलपत्र चढाउनुहोस् र बेलपत्र चढाइसकेपछि भगवान शिवलाई जलधारा गर्नुहोस्, जलधारा चढाउनुहोस्, भगवान शिवलाई जल चढाउनुहोस् जलधारीमा। र जलधारीमा भगवान शिवलाई जल चढाउनुभन्दा अगाडि के गर्नुहोस् भन्दा भगवान शिवको दायाँपट्टि गणेशको भाव गरेर गणेशमा पहिला अर्पण गर्नुहोस्। त्यसपछि बायाँपट्टि कार्तिकेयको भाव गरेर कार्तिकेयलाई चढाउनुहोस्। बीचमा वरिपरि माता पार्वतीलाई सम्झेर वरिपरि जल चढाउनुहोस् अनि मात्रै भगवान शिवलाई जल अर्पण गर्नुहोस्। हर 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 गङ्गे भन्नुहोस्, हर हर महादेव भन्नुहोस्, पार्वती पतै हर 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 महादेव भन्दै भगवान शिवका यी प्यारा प्यारा नीलकण्ठाय नमः, नागभूषणाय नमः, जटाधराय नमः, पिनाकहस्ताय नमः, कैलासवासिन्यै नमः, पार्वती पतै नमः, यी सुन्दर सुन्दर भगवानका नीलकण्ठ आदि नाम उच्चारण गर्दै पशुपतिनाथाय नमः भनेर भगवान शिवका नाम उच्चारण गर्दै जलधारा भगवान शिवलाई अर्पण गर्नुहोस्। भगवान शिवको मन्दिरमा दुईटा दीपक जलाइदिनुहोस्। घरमा कलह, रोग व्याधि कष्ट निवार्नुहोस्, यी भावनाले दुईटा दीपक जलाइदिनुहोस्। एउटा दीपक ल्याएर सन्ध्याको समयमा घरमा पनि जलाइदिनुहोस्, दुईटा दीपक मन्दिरमा जलाइदिनुहोस्। हेर्दै जानुहोस्, तपाईँको घरमा शान्तिको स्थापना हुँदैछ, कलह नाश हुँदै जानेछ। परिवारको मनमुटाव जो थियो त्यो बिस्तारै बिस्तारै शान्तिमा परिणत हुँदै जानेछ। यसरी भगवान शिवको श्रावण महिनामा आराधना गर्नुहोस्। प्रत्येक सोमबार शिवको मन्दिरमा जल चढाउनुहोस्। सन्ध्याको समयमा दुईटा बत्ती भगवान शिवको मन्दिरमा प्रज्वलित गर्नुहोस्, एउटा दीपक ल्याएर घरमा प्रज्वलित गर्नुहोस्। यसरी गर्दै जानुहोस्, तपाईँको घरमा शान्तिको स्थापना हुनेछ। भगवान शिवको, माता पार्वतीको कृपा दृष्टि र सम्पूर्ण कामनालाई पूर्ण गर्नेवाला, विघ्नलाई हरण गर्नेवाला गणेशको कृपा हुनेछ, कार्तिकेयको कृपा हुनेछ। यसरी भगवान शिव परिवारको तपाईँको घरमा दिव्य कृपा दृष्टि हुनेछ र तपाईँको घरमा शान्ति, आनन्द, उमङ्ग सदा सर्वदा जीवन सुखमय बन्नेछ।